हेलो साथीहरू, welcome back to my channel Cbiology। आज पनि हामी च्याप्टर 5 को न्युमेरिकल कन्टिन्यू गर्न गइरहेछौँ। योभन्दा अगाडि हामीले बेसिक गस इलिमिनेसनको न्युमेरिकल गरिसकेका छौँ। यदि तपाईहरुले त्यो भिडियो हेर्नु भएको छैन भने चाहिँ डिस्क्रिप्सन बक्समा लिङ्क रहेछ प्लेलिस्टको, त्यहाँबाट गएर सबै भिडियोहरू हेर्न सक्नुहुन्छ। आजको न्युमेरिकल भनेको चाहिँ Gauss elimination with partially pivoting भन्ने टपिकको गर्न गइरहेछौँ। यसमा चाहिँ के डिफ्रेन्स छ बेसिक गस इलिमिनेसन भन्दा भन्नुहुन्छ भने चाहिँ तपाईको यो यहाँनिर जुन चाहिँ हाम्रो म्याट्रिक्स दिएको हुन्छ, म्याट्रिक्समा चाहिँ के गर्छौँ भन्दाखेरि यो डायगोनल हुन्छ नि, यो भ्यालु, यो भ्यालु, यो भ्यालु गरेर चाहिँ हाम्रो डायगोनल यो भ्यालु हुन्छ। यसलाई चाहिँ हामी डायगोनल डोमिनेन्ट बनाउँछौँ, यानि कि तपाईँको सबैभन्दा ठुलो भ्यालु चाहिँ चुज गरेर यसलाई इन्टरचेन्ज गरेर हुन्छ, कसरी हुन्छ मिलाएर चाहिँ हामी यो भ्यालुलाई चाहिँ डायगोनल डोमिनेन्ट बनाउने काम गर्छौँ। यो डायगोनल डोमिनेन्ट चाहिँ किन बनाउनु पर्छ भन्नुहुन्छ भने हाम्रो सोलुसन गर्दै गर्दाखेरि चाहिँ बेसिक गस इलिमिनेसन जस्तै गर्नुपर्ने हुन्छ, सेम प्रोसेस त्यही हो। जस्तो हाम्रो यहाँनिर के गर्थ्यौँ भन्दाखेरि तपाईँको यो भ्यालु जिरो, त्यसै गरेर यो भ्यालु, यो भ्यालु गरेर चाहिँ हाम्रो के गर्थ्यौँ भन्दाखेरि ट्रायङ्गल यसरी जिरो बनाउने काम गर्थ्यौँ। यसमा पनि हामीले जिरो नै बनाउने हो। तर यहाँनिर के हुन्छ भन्दाखेरि तपाईँको यो जिरो बनाइसकेपछि बाँकी रहेको भ्यालु भने चाहिँ हाम्रो यति हुन्छ नि त, यति भ्यालु हुन्छ। अन्तिममा तपाईँको के आउँथ्यो भन्दाखेरि तपाईँको इक्वेसनमा जिरो भइसकेपछि भने चाहिँ हाम्रो एउटा इक्वेसन आउँथ्यो। इक्वेसन त के आउँथ्यो भन्दाखेरि यो टाइपको आउँथ्यो। अनि त्यस पछाडि भनेको हाम्रो बाँकी रहेको भने चाहिँ हाम्रो ब्याक सब्सटिट्युसन गरेर भ्यालु निकाल्थ्यौँ। यहाँनिर हेर्नुहुन्छ भने तपाईँको जेडको भ्यालु निकाल्दाखेरि जेडको भ्यालुको सरी जेडसँग आएको कन्सट्यान्टले चाहिँ यो भ्यालुलाई यता साइडको भ्यालुलाई चाहिँ के गर्नु पर्थ्यो भन्दाखेरि डिभाइड गरेर चाहिँ जेडको भ्यालु आउँथ्यो। अनि त्यसै गरेर हाम्रो वाइको भ्यालु भने चाहिँ हामी के गर्थ्यौँ भन्दाखेरि तपाईँको वाइको भ्यालु वाइसँग आएको कन्सट्यान्टले चाहिँ यतापट्टिको भ्यालुलाई चाहिँ डिभाइड गरेर चाहिँ भ्यालु आउँथ्यो। त्यसै गरेर हाम्रो सिमिलरली एक्सको पनि एक्ससँग आएको कन्सट्यान्टले चाहिँ डिभाइड गरेर चाहिँ भ्यालु निकाल्ने काम गर्थ्यौँ। यसरी सर हेर्दाखेरि के बुझिन्छ भन्दाखेरि तपाईँको एक्स वाइ जेडसँग आएको जुन चाहिँ भ्यालुहरू छ यो भ्यालुहरू चाहिँ एकदम कम आयो भने, यानि कि तपाईँको सानो भ्यालु आइदियो भने चाहिँ यताको भ्यालु चाहिँ ठुलो आइदियो भने चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको ठुलो भ्यालुलाई सानो भ्यालुले डिभाइड गर्दाखेरि चाहिँ एकदम ठुलो भ्यालु आउँछ कि। जस्तो हाम्रो 10लाई चाहिँ 0.005ले डिभाइड गर्यो भने एकदम ठुलो भ्यालु आउँछ। अनि यसरी ठुलो मात्रै भ्यालु आएर त केही फरक परेन, तर के भइदिन्छ भन्दाखेरि तपाईँको यो डेसिमलमा धेरै डिफ्रेन्ट पारिदिन्छ। यदि तपाईँको भ्यालुहरू यो निकाल्दै गर्दाखेरि तपाईँको 2 डेसिमल 3 डेसिमल फिक्स गर्नु भएको छ भने चाहिँ तपाईँको भ्यालु चाहिँ यहाँनिर धेरै डिफ्रेन्ट पारिदिन्छ के। त्यस्तो हुनबाट बचाउनुको लागि चाहिँ हामी के गर्छौँ भन्दाखेरि पार्सियली पाइभोटिङ चाहिँ गर्ने काम गर्छौँ। यसले चाहिँ के गर्छ भन्नु छ भने यहाँनिर यो सुरुमा भने चाहिँ हाम्रो यो डायगोनल पावर बनाउनै छ त्यसै हामीले जसरी पनि, त्यही भएर चाहिँ हाम्रो यो 0.003लाई चाहिँ अब यसको ठाउँमा चाहिँ अर्को भ्यालु ठुलो भ्यालुलाई चाहिँ ल्याउने काम गर्छौँ। जस्तो हाम्रो 1.2 योभन्दा ठुलो भने चाहिँ 1.2 पनि छ अनि 3 पनि भ्यालु ठुलो छ, यो दुईटामा एउटा जुनसुकै ल्याउँदा हुन्छ। त्यसै गरेर हाम्रो वाइ यहाँनिर छ, वाइ पनि हाम्रो यहाँनिर यो पहिला सुरुमा यसलाई मिलाउँछौँ, यो मिलाइसकेपछि बाँकी फेरि भ्यालु हेर्छौँ अनि त्यस पछाडि भनेको हाम्रो ठुलो भ्यालुलाई चाहिँ मिल्ने गरेर यहाँनिर ल्याउँछौँ। अनि त्यसै गरेर हाम्रो 6 पनि हाम्रो यहाँनिर 6को ठाउँमा अरू कुनै एक्सचेन्ज हुँदाखेरि त्यस्तो ठुलो भ्यालु आउँछ अथवा त्यो मिलाउनु मिल्छ भने चाहिँ त्यसरी चाहिँ मिलाउने काम गर्छौँ। हामी न्युमेरिकल चाहिँ यो क्वेसन भन्दा नि अर्को क्वेसन एकपल्ट सुरुमा गर्छौँ। यसमा चाहिँ अलिकति मैले यहाँनिर मिस्टेक गरेर रहेछ, के मिस्टेक भएको छ त्यो पनि म एकछिनमा बताउँछु है त। सुरुमा हाम्रो क्वेसन चाहिँ योवाला गरौँ है त। यहाँनिर के भनेको छ भन्दाखेरि solve the following system the equation using partially pivoting technique भनेर भनेको छ। अनि सिस्टम भनेको चाहिँ यहाँनिर यसरी दिएको छ। अनि सुरुमा हामी के गर्छौँ भन्दाखेरि भ्यालु सिधै हेर्ने काम गर्छौँ। यो पार्सियली पाइभोटिङ भन्ने बित्तिकै चाहिँ हामी सुरुमा के हेर्छौँ भन्दाखेरि डायगोनल भ्यालुहरू हेर्छौँ, डायगोनल भ्यालु हेर्छौँ। अनि त्यस पछाडि भनेको हाम्रो कम्पेरिजन गर्छौँ कि यहाँनिर भ्यालु हेर्दै गर्दाखेरि भने चाहिँ हाम्रो 2 2 अनि 1 रहेछ, यसमा चाहिँ खासै समस्याको कुरा भएन। अनि यहाँनिर भ्यालु हेर्नुहुन्छ भने चाहिँ के छ भन्दाखेरि तपाईँको 4 रहेछ, 2 रहेछ, 3 रहेछ। भनेपछि हाम्रो यो डायगोनलमा परेको भ्यालु चाहिँ सबैभन्दा सानो रहेछ नि त यसमा होइन। भनेपछि यसलाई चाहिँ एक्सचेन्ज हान्नु पर्ने रहेछ भनेर चाहिँ यसरी चाहिँ बुझ्नु पर्यो। त्यसै गरेर हाम्रो यहाँनिर चाहिँ हाम्रो 1 1 1 रहेछ, यसमा चाहिँ समस्याको कुरा भएन। अब त्यही भएर के गर्छौँ भन्दाखेरि तपाईँको यो भ्यालु, यो हाम्रो सुरुको भ्यालु, यो भ्यालुलाई पनि हामी पावर अझ ठुलो भ्यालु बनाउनुको लागि चाहिँ हामी के गर्न सक्छौँ भन्दाखेरि यो कोलुममा सबैभन्दा ठुलो भ्यालु भने चाहिँ हाम्रो 2, यो 4 छ, यो 4लाई चाहिँ माथि ल्याउन सक्छौँ। यो 4 ल्याउनुको लागि चाहिँ हामी के गर्छौँ भन्दाखेरि यो टोटल रोलाई माथिको रोसँग चाहिँ इन्टरचेन्ज गर्ने काम गर्छौँ। त्यही भएर चाहिँ हामी के लेख्छौँ भन्दाखेरि सोल्युसनमा rearranging given system of the equation i.e. Interchanging R1 and R2 भनेर गर्छौँ, यानि कि तपाईँको रो 1 र रो 2 चाहिँ इन्टरचेन्ज गर्छौँ। यसरी रो 1 र रो 2 इन्टरचेन्ज गरेपछि भने चाहिँ हाम्रो सिस्टम यो टाइपको हुन्छ। अब त्यस पछाडि भनेको चाहिँ हाम्रो एकपल्ट भ्यालुहरू हेरौँ। यहाँनिर के छ भन्दाखेरि डायगोनल भ्यालु चाहिँ 4 2 1 रहेछ। अनि त्यस पछाडि भनेको हाम्रो यहाँनिर त 1 1 छ, त्यसमा समस्याको कुरा भएन। यसमा पनि हाम्रो भ्यालु भने चाहिँ 2 नै ठुलै छ, त्यस पछाडि भनेको हाम्रो यसमा पनि 4 ठुलो नै छ भनेपछि हाम्रो भ्यालु चाहिँ ठिक छ भनेर चाहिँ यसरी बुझ्नु पर्यो। अब त्यस पछाडि भनेको त हाम्रो ठ्याक्कै गस इलिमिनेसन जुन चाहिँ बेसिक गस इलिमिनेसन मेथडबाट सोल्युसन गरेको थियो त्यही तरिकाले मात्रै जाने हो। यहाँ सुरुमा the augmented coefficient निकाल्छ अनि ए र बीको फर्ममा चाहिँ निकालिन्छ। यो चाहिँ अगमेन्टेड कोफिसियन्ट भने चाहिँ के हो भन्दाखेरि तपाईँको यो एक्ससँग आएको कन्सट्यान्ट सरी कोफिसियन्टहरू हो। कोफिसियन्ट भ्यालुलाई चाहिँ लेख्ने काम मात्रै गर्छौँ। अनि यहाँनिर भने चाहिँ हाम्रो 4 2 3 अनि 2 2 1 भयो। त्यस पछाडि भनेको 1 1 1 छ। त्यस पछाडि भनेको यस पछाडि is equal to पछि चाहिँ यहाँनिर हामी डाइरेक्ट यसरी एउटा लाइन तान्दा नै भइहाल्यो, अथवा त्यहाँनिर दुईवटा डबल डट यसरी राख्नु नि पायो, अथवा is equal to गर्न पनि केही समस्याको कुरो भएन, जुन लेख्दाखेरि पनि हुन्छ है त। अब अगमेन्टेड कोफिसियन्ट यति आइसकेपछि भने चाहिँ हाम्रो टार्गेट के हुन्छ भन्दाखेरि तपाईँको यति टर्म चाहिँ 0 बनाउने हुन्छ, यानि कि तपाईँको 0 0 यति टर्म चाहिँ हाम्रो ट्रायङ्गलको जिरोको ट्रायङ्गल बनाउने काम गर्छौँ। त्यो गर्नुको लागि चाहिँ हाम्रो के गर्छौँ भन्दाखेरि तपाईँको यो रोहरूलाई चाहिँ त्यो गर्नुको लागि चाहिँ हामी सुरुमा के गर्छौँ भन्दाखेरि यो R2 यो भ्यालुले चाहिँ हामी 0 बनाउँदैछौँ भनेपछि हाम्रो R2 हो, यो भनेको चाहिँ हाम्रो रो 2, रो टूलाई चाहिँ हाम्रो 0 बनाउनुको लागि चाहिँ हाम्रो R2 minus के गर्छौँ, जहिले पनि R2 नै हुन्छ, कुन रोको 0 बनाउँछौँ त्यही नै हाम्रो सुरुमा चाहिँ हुन्छ, त्यसको अनि माइनस हुन्छ। यदि तपाईँको यो भ्यालु चाहिँ माइनस छ भने चाहिँ प्लस गर्नुपर्ने हुन्छ, त्यसो गर्दाखेरि चाहिँ माइनस हुन्छ अनि मात्रै 0 हुन्छ। अनि यो माइनस गर्छौँ अनि कुन भ्यालु चाहिँ 0 बनाउनु छ भन्दाखेरि 2 भ्यालु चाहिँ 0 बनाउनु छ भनेपछि 2 गर्छौँ। अनि त्यस पछाडि भनेको हाम्रो यो माथिको भ्यालुलाई चाहिँ डिभाइड गर्छौँ, 4 हुन्छ, इन्टु के गर्छौँ भन्दाखेरि फेरि R1 गर्ने काम चाहिँ गर्छौँ है त। सुरुको पर्फर्म गर्दै गर्दाखेरि अनि अगमेन्टेड लेखिसकेपछि भने चाहिँ हाम्रो यो इलिमिनेट गर्ने प्रोसेस जुन चाहिँ हुन्छ सुरुमा गर्दाखेरि भने चाहिँ हाम्रो R1 हुन्छ है, जहिले पनि मल्टिप्लाई गर्ने चाहिँ। अब यो भ्यालु आइसकेपछि फेरि अर्को भ्यालुहरूलाई चाहिँ हामी 0 बनाउनु छ भने चाहिँ हाम्रो R2ले मल्टिप्लाई गर्छ, त्यसरी नै चाहिँ हाम्रो R3 हुन्छ, R4 हुन्छ है। यदि अरू भ्यालुहरू छ भने चाहिँ त्यसरी जानुपर्ने हुन्छ। अब त्यस पछाडि भनेको हाम्रो R3 पनि हाम्रो 0 बनाउनु पर्ने छ। R3लाई चाहिँ R3 नै सुरुमा लेख्ने, माइनस के गर्छौँ भन्दाखेरि भ्यालु चाहिँ 1 छ अनि डिभाइड बाई कति गर्नु पर्यो भन्दाखेरि यो गर्नु पर्यो, डिभाइड बाई 4 भयो, इन्टु के गर्नु पर्यो भन्दाखेरि R1 गर्नु पर्यो। यति चाहिँ हामीले पर्फर्म गर्दाखेरि भने चाहिँ हाम्रो 0 भ्यालु चाहिँ आउनु पर्यो, यो दुईवटा भ्यालु चाहिँ। अब त्यस पछाडि भनेको हामी क्यालकुलेटरमा सेट गर्छौँ, क्यालकुलेटरमा सेट गरेर चाहिँ डाइरेक्ट भ्यालु निकाल्ने काम गर्छौँ। क्यालकुलेटरमा सेट गर्नुको लागि चाहिँ हाम्रो यो रोहरू छ, यो रो सुरुको रो वानलाई चाहिँ हामी के गर्छौँ भन्दाखेरि ए भनेर मान्छौँ, त्यसै गरेर हाम्रो रो टूलाई बी, रो थ्रीलाई चाहिँ सी मान्छौँ है त। त्यही भएर हामी के गर्छौँ भन्दाखेरि यो यतिलाई चाहिँ हामी क्यालकुलेटरमा लेख्दाखेरि के गर्छौँ भन्दाखेरि सिफ्ट R2 भनेको बी मानेको छौँ, त्यसपछि भनेको माइनस कति छ भन्दाखेरि 2 इन्टु के छ R1 छ, R1 भनेको ए मानेछ, त्यसै गरेर हाम्रो भ्यालु चाहिँ कति छ भन्दाखेरि तल भनेको चाहिँ हाम्रो 4 छ। त्यस पछाडि भनेको हाम्रो अर्को भ्यालु चाहिँ कति छ भन्दाखेरि अल्फा थिच्नु होला, त्यस पछाडि भनेको हाम्रो यो इन्टिग्रेसन छ, इन्टिग्रेसनमा चाहिँ हाम्रो डबल डट आउँछ, डबल डट यसरी भयो। त्यस पछाडि भनेको हाम्रो तल्लो अर्को फर्मुला भने चाहिँ हाम्रो के छ भन्दाखेरि R3 रहेछ, त्यो भने चाहिँ हाम्रो सी माइनस के हुन्छ भन्दाखेरि तपाईँको 1 रहेछ, 1लाई नलेख्दा नि केही फरक परेन, डाइरेक्ट हामी R1लाई चाहिँ ए लेख्छौँ, डिभाइडेड कति हुन्छ भन्दाखेरि 4 रहेछ है त। यति गर्छौँ। अब त्यस पछाडि भनेको हाम्रो क्याल थिच्छौँ, यो चाहिँ सिफ्ट क्याल चाहिँ नगर्नु होला, त्यो चाहिँ अर्कै तरिकाको भइहाल्यो, क्याल गर्छौँ। त्यस पछाडि भनेको हाम्रो बीको भ्यालु हान्छौँ। यो भने चाहिँ हाम्रो भ्यालु हान्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि यसरी कोलम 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 गरेर चाहिँ हान्नुपर्ने हुन्छ है। बीको भ्यालु भने चाहिँ हाम्रो यो हो, यानि कि 2 हो, अनि त्यसपछि ए को भ्यालु भने चाहिँ हाम्रो 4 भइहाल्यो, अनि सीको भ्यालु चाहिँ 1 हो है। यति गर्दाखेरि भने चाहिँ हाम्रो एउटा सुरुको भ्यालु भनेको चाहिँ 0 आयो, यानि कि तपाईँको यो भ्यालु चाहिँ 0 भयो भन्ने भयो। त्यस पछाडि यो अर्को फेरि is equal to गर्दाखेरि चाहिँ अझै 0 आउनु पऱ्यो, यानि कि यो भ्यालु पनि 0 भयो भनेर चाहिँ हुनु पऱ्यो, यानि कि हाम्रो टार्गेट पनि 0 0 बनाउने हो भनेपछि हाम्रो 0 भयो त। अब त्यस पछाडि भनेको हाम्रो यो R2 R3 भनेको चाहिँ हाम्रो यसलाई 0 मात्रै बनाउने नभएर अब R2 र R3 भनेको चाहिँ हाम्रो सबै भ्यालु चेन्ज हुन्छ क्या, यानि कि तपाईँको सबै यही फर्मुला जुन चाहिँ बनाएको हुन्छ त्यही अनुसारले चाहिँ चेन्ज हुन्छ है त। भनेपछि is equal to गर्छौँ। अब त्यस पछाडि भनेको हाम्रो कोलम टूमा जान्छौँ, कोलम टूको बी भनेको चाहिँ हाम्रो यो छ 2 छ, अनि ए भनेको चाहिँ हाम्रो 2 भयो, अनि सी भनेको चाहिँ 1 भयो। यति गर्दाखेरि भने चाहिँ हाम्रो भ्यालु कति आउँदो रहेछ भन्दाखेरि 1 आउँदो रहेछ, यसमा यो 1 भइहाल्यो। त्यसपछि is equal to गर्दा 1/2 भयो। सिमिलरली के गर्नु पर्यो भन्दाखेरि अर्कोको लागि पनि यहाँनिर 1 रहेछ बी भनेको, ए भनेको 3 छ, सी भनेको 1 छ। यति गर्दाखेरि भने चाहिँ हाम्रो -1/2 आउँछ। त्यसै गरेर हाम्रो 1/4 आउँछ। सिमिलरली के गर्नु पऱ्यो भन्दाखेरि यसको भ्यालु पनि हाल्नु पऱ्यो। भनेपछि हाम्रो त्यति गर्दाखेरि चाहिँ यति भ्यालु आउँछ। अब त्यस पछाडि भनेको हाम्रो टार्गेट चाहिँ के थियो भन्दाखेरि तपाईँको ट्रायङ्गल बनाउने थियो। ट्रायङ्गल बनाउँदाखेरि बाँकी यो दुईवटा जिरो भइसक्यो, अब चाहिँ यो जिरो बनाउनु पर्यो। भनेपछि हाम्रो यो भ्यालु चाहिँ के गर्नु पर्यो भन्दाखेरि जिरो बनाउनु पर्यो। यसको यहाँनिर पोजिसन चाहिँ के थियो भन्दाखेरि A21 थियो, A31 थियो। यसलाई चाहिँ हाम्रो समस्याको कुरा भएन। जस्तो हाम्रो सुरुको भ्यालुले चाहिँ हाम्रो 1को सुरु 1को हुन्छ, 1 1 हुन्छ, 1 2 हुन्छ, 1 2 3 हुन्छ। त्यसै गरेर हाम्रो तल्लो भ्यालु भने चाहिँ हाम्रो 2 1 हुन्छ, A22 हुन्छ, 2 3 हुन्छ। त्यसै गरेर हाम्रो 3 1 हुन्छ, A32 हुन्छ, A33 हुन्छ है त। अब त्यस पछाडि भनेको हाम्रो यो दुईवटा चाहिँ जिरो भइसक्यो। अब जिरो बनाउनु पालो चाहिँ हाम्रो यसको, त्यही भएर चाहिँ हामी के लेख्छौँ भन्दाखेरि यहाँनिर to eliminate A32 performing के गर्छौँ भन्दाखेरि यो जिरो बनाउनुको लागि चाहिँ हामी के गर्छौँ भन्दाखेरि यहाँनिर फर्मुला बनाउँ। यसको लागि भने चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि सेकेन्ड टाइमको लागि यो इलिमिनेट गर्दैछौँ भनेपछि यो भ्यालु भने चाहिँ हाम्रो R3 हो, रो 3मा छ। त्यस पछाडि भनेको हाम्रो R3 minus कुन भ्यालु हो भन्दाखेरि 1/2 भ्यालुलाई चाहिँ हामी जिरो बनाउँदैछौँ। अनि त्यसपछि यसलाई चाहिँ डिभाइडले के गर्नु पर्यो भन्दाखेरि तपाईँको योभन्दा अगाडिको यो R2ले चाहिँ गर्नु पर्यो। यो भने चाहिँ हाम्रो 1 हुन्छ है त। 1 भनेको नलेख्दा केही फरक परेन, जस्तोको तस्तै हुन्छ है। इन्टु चाहिँ के गर्नु पर्यो भन्दाखेरि तपाईँको अघि योभन्दा अगाडि चाहिँ R1ले गरेको थियो भने अब चाहिँ R2ले गर्नुपर्ने हुन्छ है त। अब त्यस पछाडि भनेको चाहिँ हाम्रो यति गर्दाखेरि भ्यालु हो भने चाहिँ हाम्रो यहाँनिर चेन्ज भएर के आउँछ भन्दाखेरि तपाईँको 0 0 दुइटै 0 आउँछ। अनि त्यस पछाडि यहाँनिर भ्यालु चाहिँ चेन्ज हुने चाहिँ के छ भन्दाखेरि R3को भ्यालु मात्रै चेन्ज हुन्छ, यानि कि तपाईँको रो 3 मात्रै चेन्ज हुन्छ, बाँकी चाहिँ जस्तोको तस्तै हुन्छ। त्यही भएर चाहिँ हाम्रो R1 र R2 चाहिँ जस्तोको तस्तै पहिला सार्नु होला। त्यसपछि चेन्जेस हुने भने चाहिँ हाम्रो यो भ्यालु हुन्छ, त्यसपछि यो भ्यालु हुन्छ, यो भ्यालु हुन्छ। यो पनि हामीले अलरेडी 0 बनाइसक्यौँ, यो माथितिर चेन्जेस गरिसकेको चाहिँ त्यस्तो चेन्ज हुँदैन है। त्यही भएर चाहिँ हाम्रो जस्तोको तस्तै सार्दा नि केही फरक परेन त। अब यति हाम्रो ट्रायङ्गल 0 पनि भइसक्यो। यति भइसकेपछि भने त हामी सोलुसन सकिसक्यो भन्दा नि केही फरक परेन। अब त्यस पछाडि भनेको चाहिँ इन इक्वेसन फर्म भनेर लेख्छौँ। इक्वेसन फर्म भने चाहिँ हाम्रो यही भ्यालुलाई चाहिँ हामी यहाँनिर लेख्ने काम मात्रै गरेको हो। एकपल्ट हेरौँ है त। ल, यसलाई चाहिँ हाम्रो इक्वेसन फर्ममा लेख्दाखेरि भने चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि तपाईँको 4x1, यहाँनिर x1 नै किन लेखेको भन्नुहुन्छ भने चाहिँ यहाँ माथि हाम्रो सिस्टममा नै x1 x2 दिएको छ है त। यदि तपाईँको XYZ दिएको छ भने त्यही तरिकाले लेख्नु होला, अनि ABCD दिएको छ भने चाहिँ त्यही तरिकाले लेख्नु होला है त, त्यही अनुसार चाहिँ लेख्नु होला। त्यही भएर चाहिँ हाम्रो यहाँनिर x1 लेख्दैछौँ। 4x1 plus के हुन्छ 2x2 plus 3x3 हुन्छ is equal to 4 भयो। त्यसै गरेर हाम्रो यो भनेको चाहिँ 0 भइहाल्यो यहाँनिरको। अनि 1 भनेको चाहिँ हाम्रो लेख्नु परेन, x2 plus यहाँनिर माइनस रहेछ 1/2 x3 is equal to 4 रहेछ। त्यसै गरेर हाम्रो 1/2 x3 हुन्छ is equal to -3 रहेछ है त। अब त्यस पछाडि भनेको हाम्रो यहाँनिर भ्यालु निकाल्दाखेरि चाहिँ हाम्रो ब्याकवर्ड सब्सटिट्युसन गर्छौँ। ब्याकवर्ड सब्सटिट्युसन गर्ने भनेको चाहिँ हाम्रो यहाँनिर यसरी पछाडिबाट चाहिँ हाम्रो सोल्युसन गर्दै गर्छौँ। त्यसो गर्दाखेरि भ्यालु आउँछ है, किनकि हाम्रो यहाँनिर अननोन भनेको चाहिँ हाम्रो x3 मात्रै छ। अनि त्यही भएर चाहिँ हाम्रो x3 is equal to चाहिँ के हुन्छ भन्दाखेरि x3 is equal to -3 by के हुन्छ भन्दाखेरि 1/2 हुन्छ नि त है, 1/2 हुन्छ। अनि यो भनेको चाहिँ हाम्रो माथि उल्टिएर जान्छ, त्यही भएर चाहिँ हाम्रो is equal to -3 into 2 हुन्छ। यो भने चाहिँ हाम्रो -6 भयो त एन्सर भनेको। अब x3को भ्यालु यहाँनिर आइसक्यो। x3को भ्यालु आइसकेपछि भने चाहिँ हाम्रो यहाँनिर इक्वेसनमा यो x2को भ्यालु निकालिन्छ है त। x3को भ्यालु आइसकेको छ, x3को भ्यालु यहाँनिर लगाइन्छ। त्यस पछाडि भनेको हाम्रो x2को भ्यालु चाहिँ तपाईँको निकालिन्छ। त्यसै गरेर हाम्रो x2 र x3को आइसकेपछि भने चाहिँ हाम्रो यहाँनिर x1को भ्यालु निकाल्ने काम गर्छौँ। त्यति गर्दाखेरि भने चाहिँ हाम्रो x1को भ्यालु 5 आउँदो रहेछ, x2को 1 आउँदो रहेछ, x3को भ्यालु चाहिँ -6 आउँदो रहेछ। अब त्यस पछाडि भनेको चाहिँ हाम्रो योभन्दा अगाडि जुन चाहिँ हेऱ्यौँ यो वाला न्युमेरिकल हेरौँ त, यसमा चाहिँ मैले के गरेँ भन्दाखेरि तपाईँको भ्यालुलाई चाहिँ एकपल्ट रिएरेन्जिङ गरेँ अनि R1 र R2लाई इन्टरचेन्ज गरिदिएँ। इन्टरचेन्ज गरेर यति मात्रै गरेर यो एकपल्ट मात्रै इन्टरचेन्ज गरेर चाहिँ तपाईँहरूले सोल्युसन गर्नु होला। मैले चाहिँ अझै के गरिदिएँ भन्दाखेरि इन्टरचेन्जिङ चाहिँ R2 र R3 गरिदिएँ क्या मैले यहाँनिर अझ दुईपल्ट इन्टरचेन्जिङ गरेँ। त्यसो गर्दाखेरि चाहिँ अलिकति यहाँबाट एन्सरमा चाहिँ डिफ्रेन्ट पार्दो रहेछ। त्यही भएर तपाईँले चाहिँ के गर्नु भन्दाखेरि यति भ्यालु चाहिँ नगर्नु होला, यो नगर्नु। अब यहाँबाट चाहिँ हाम्रो यो यति भयो। अब चाहिँ यतिको चाहिँ अगमेन्टेड कोफिसियन्ट निकाल्नु, त्यस पछाडि चाहिँ सोलुसन गर्दै जानु है त। अनि एन्सर भनेको चाहिँ कति आउँछ भन्नुहुन्छ भने लास्टमा तपाईँको एक्सको भ्यालु चाहिँ यति नै आउँछ, अनि वाइको भ्यालु पनि यति नै आउँछ, जेडको भ्यालु चाहिँ अलिकति डिफ्रेन्ट आउँछ। यहाँनिर मैले निकाल्दाखेरि चाहिँ माइनस समथिङ कति आएको थियो, तर यसको भ्यालु चाहिँ हाम्रो 3 अथवा 4 समथिङ आउनुपर्छ है त। तपाईँहरूले चाहिँ निकाल्नुभयो भने कमेन्ट पनि गर्नुहोला। अब त्यस पछाडि भनेको चाहिँ 3 नम्बरमा रहेको गस जोर्डन मेथडको न्युमेरिकल गर्छौँ। आजलाई चाहिँ यति गरौँला। भिडियोलाई लाइक कमेन्ट सेयर गर्नु नभुल्नुहोला र च्यानललाई सब्सक्राइब गरेर चाहिँ साथ दिनुहोला। हस्त नमस्ते।